हेलो एभ्रिवान, नमस्ते। कस्तो भयो त आजको इक्जाम? अब जुन भोलि हुनेवाला छ इक्जाम, के को हो त? सामाजिक। अब सामाजिकमा धेरैजनालाई के सुनेको छु कि मार्क्स काट्छ। अब मार्क्स किन काट्छ भनेको सही लेख्ने तरिका थाहा नभएको कारणले। त्यसकारण हामी के गर्यौँ त, अरू सब्जेक्ट जस्तै यसको पनि एउटा फुल मोडल सेटबाट भिडियो लिएर आएको छौँ। यसमा हामी के गर्छौँ, जुन अब SE 2082 मा सामाजिकबाट सोध्ने क्वेसन त्यो गराउँछौँ, कस्तो तरिकाको क्वेसन सोध्छ त्यो पनि गराउँछौँ र कुन तरिकाले एन्सर लेख्दाखेरि, थोरै एन्सर लेख्दाखेरि मार्क्स बढी दिन्छ भनेको मार्क्स काट्ने सम्भावना कम हुन्छ, त्यस्तो खालको हामी के गराउँछौँ यहाँ क्वेसन गराउँछौँ सामाजिकमा। सामाजिक भनेको एउटा सजिलो सब्जेक्ट हो, भनेको हाम्रो समाजमा घटिएको घटनाहरू, हाम्रो परम्परादेखि चलिआएको रीतिरिवाजहरू, क्रियाकलापहरू सबै त्यसमै आधारित हुन्छ। भनेको हामी नपढेर नि यदि बुझ्छौँ भने सामाजिक लेख्न सक्छौँ, तर सबभन्दा कम मार्क्स सामाजिकमै आउँछ। किन? लेख्न आउँछ, क्वेसनको आन्सर थाहा छ, तर सही लेख्ने तरिका थाहा नभएको कारणले मार्क्स के हुन्छ त, धेरै काट्ने सम्भावना हुन्छ। आज हामी के गर्छौँ त, कुन तरिकाले लेख्दाखेरि मार्क्स बढी दिन्छ त्यो तरिका पढ्छौँ र एकदम मोडल क्वेसन प्र्याक्टिस गर्छौँ। कति टाइममा हामी कुन क्वेसनलाई कति टाइममा बाँड्न सक्यो भने कम टाइममै मजाले सल्भ गर्न सकिन्छ। अब कतिले भन्छ कि सर हातै चलेन, टाइमै पुगेन। त जब टाइम कसैले बाँडिएको छ, यो टाइम वर्गीकरण गरिएको छ, मतलब त कसैको लागि पुग्छ, कसैको लागि पुग्दैन। हामीले टाइम पुग्दैन भने हामीले केही न केही गल्ती गरिया हुन्छौँ, त्यो गल्तीहरू सुधार्ने काम गर्छौँ। र योभन्दा पहिला तपाईँले के बुझ्नु इम्पोर्टेन्ट जरुरी छ भने, जब तपाईँ सामाजिक पढिराख्नु भएको छ भने जम्मा च्याप्टर कतिवटा छ त, 10वटा छ। अब 10वटा मध्ये कुन च्याप्टरलाई बढी फोकस दिएर पढ्ने, पहिलो त्यो तपाईँहरूले बुझ्नु एकदम जरुरी छ। नत्र बुक छ, यत्रो टपिक छ, म्यानुअल छ, नोटबुक छ, मोडल क्वेसन प्र्याक्टिस गरिएको छ, पढेको पढाइ गर्छ, पढेको पढाइ गर्छ, हुन्छ जुन टपिकबाट धेरै पढाएको थियो त्यहाँबाट क्वेसन नै आएन, जसलाई कम। सबभन्दा पहिला हामीले यो बुझ्नु पर्यो कि जम्मा जति 10वटा टोटल च्याप्टर छ, त्यो 10वटा च्याप्टरमध्ये कुन च्याप्टरबाट कति मार्क्स आउँछ, कतिवटा क्वेसन सोधिन्छ, त पहिलो यो थाहा हुनु पर्यो। हाम्रो जुन तालिका दिएको छ, एनइबी तालिका दिएको छ, त्यो तालिकामा अब हेर्नु यति क्वेसन आएको छ। अब कस्तो खालको क्वेसन आउँछ भनेको तपाईँले तीन खालको क्वेसन आउँछ, समूह क, समूह ख र समूह ग। अब समूह कमा कस्तो खालको क्वेसन हुन्छ भन्दाखेरि 1 मार्क्सको क्वेसन हुन्छ। जम्मा 11वटा क्वेसन सोधिन्छ, कति मार्क्सको? 1 मार्क्स। 11 मार्क्स त्यहाँबाट आयो भनेको एक लाइनको आन्सर दिनु हो, सर्ट आन्सर दिनु। अर्को सोधिन्छ छोटो उत्तर आउने। अब छोटो उत्तर आउने क्वेसन कतिवटा हुन्छ तपाईँको सोधिन्छ इक्जाममा? 9वटा हुन्छ, त्यो 4 मार्क्सको हुन्छ। भनेको यदि तपाईँ प्याराग्राफमा लेख्नुभयो भने एक पेजदेखि आधी पेजसम्म दिनु, यदि पोइन्टमा छ भने 5वटा, 6वटा, 4वटादेखि 4वटाभन्दा कम दिनु परेन, 4वटा, 4, 5, 6वटा पोइन्टमा लेख्दा भनेको बुँदागत रूपमा लेख्दा त्यतिखेर हुन्छ। यदि अनुच्छेदमा लेख्यो भने आधी पेज, एक पेजसम्म त्यसरी आन्सर दिने हो। 9 मार्क्स क्वेसन कतिवटा सोधिन्छ ग्रुप बीमा यानि समूह खमा 9वटा, भनेको 9 4 36 मार्क्स त्यहाँबाट आयो। अनि 11 मार्क्स, 11वटा क्वेसन 75 मार्क्स यहाँबाट आयो, सरी 11 मार्क्स। अर्को सोधिन्छ समूह ग भनेको long question. Long question answer भनेको तपाईँको कति मार्क्स सोधिन्छ, त्यो एउटा क्वेसन हुन्छ 7 मार्क्सको, जम्मा 4वटा क्वेसन सोधिन्छ, 7 मार्क्सको एउटा क्वेसन भनेको 28 मार्क्स त्यहाँबाट सोधियो। अब हाम्रो यदि 28 मार्क्स र 36 मार्क्स गरिदियो भने यो दुईवटा क्वेसनमा फोकस गर्यो भने 4वटा क्वेसन 7 मार्क्सको छ भने 28 मार्क्स कभर गर्छ। अब हेर्ने यहाँबाट क्वेसनको टोटल सङ्ख्या तपाईँको 11, 15 र भनेको 24वटा जम्मा क्वेसनको सङ्ख्या हुन्छ, 24वटा क्वेसन भनेको 1 नम्बरदेखि 24 नम्बरसम्म क्वेसन सोधिन्छ। अब यो 10वटा च्याप्टरमध्ये कुन च्याप्टरबाट बढी क्वेसन आउँछ भने पहिला त्यो हेर्ने। अब हेर्नु लामो उत्तर आउने प्रश्न कुन कुन च्याप्टरबाट आउँछ भन्दाखेरि नागरिक चेतना जुन च्याप्टर 5 मा छ, एउटा भयो नागरिक चेतना, अर्को तपाईँको 6 मा हाम्रो पृथ्वी, अर्को के छ भन्दाखेरि अर्को 8 मा हाम्रो आर्थिक क्रियाकलाप र अर्को यो भन्दाखेरि हाम्रो पृथ्वी भनेको यो चारवटा 5 6 7 8, यो चारवटा यदि च्याप्टर पढ्यो 5 6 7 8, यो चारवटा मध्ये अब तपाईँले यो थाहा भयो कि 4 मार्क्सको लागि मलाई यदि अरू अरू च्याप्टर जस्तै च्याप्टर 1 2 मा लङ क्वेसन छ त त्यो लङ क्वेसन पढ्नु पर्दैन। किन कि यति थाहा भयो कि 5 6 7 8 जुन युनिट छ हाम्रो पृथ्वी, नागरिक चेतना, हाम्रो आर्थिक क्रियाकलाप, यो चारवटा च्याप्टर कभर गर्यो भने 4 मार्क्सको क्वेसन यहाँबाट आउँछ। र अरू यो क्वेसनबाट भनेको 4 मार्क्सको पनि क्वेसन कतिवटा आउँछ भन्दाखेरि 5बाट कुन कुन क्वेसन आउँछ भन्दाखेरि तपाईँको एउटा 7 मार्क्सको क्वेसन आउँछ प्लस एउटा 4 मार्क्सको आउँछ, भनेको 11 मार्क्स। यदि युनिट 5 पढ्नुभयो कति मार्क्स आयो? 11 मार्क्स। अर्को कति छ युनिट 6बाट पनि सेम कति छ त 7 प्लस 4 छ, 7 प्लस 4 भनेको 11 मार्क्स त्यहाँबाट पनि आयो। र त्यस्तै गर्दाखेरि हाम्रो 7 च्याप्टर छ, 7 च्याप्टरबाट कति मार्क्स आउँछ भन्दाखेरि 7 मार्क्स प्लस 1 मार्क्स, 7 मार्क्स प्लस 1 मार्क्स भनेको 8 मार्क्स आयो। र अर्को जुन 8 च्याप्टर छ भनेको आर्थिक क्रियाकलाप, यहाँबाट कतिवटा क्वेसन सोध्ने गरिन्छ भन्दाखेरि 1 2 7 प्लस 2 7 मार्क्स एउटा प्लस 2 मार्क्स भनेको 9 मार्क्स सोधिन्छ। यो चारवटा च्याप्टर पढ्नुभयो तपाईँको 22 30 9 39, हेर्नु चारवटा 75 मध्ये चारवटा च्याप्टर राम्रोसँग पढ्नुभयो भने 40 मार्क्स चारवटै च्याप्टरबाट आयो। भनेको 10वटालाई कम टाइम दिएर अब यो चारवटाको जति इम्पोर्टेन्ट क्वेसनहरू छ त्यहाँबाट सोध्ने त्यो पढ्नुपर्ने कहाँबाट हामीलाई 5 6 7 8 टपिक एकदम इम्पोर्टेन्ट हो, जहाँबाट तपाईँले 40 मार्क्स सोध्ने गरिन्छ। अरू भनेको 1 मार्क्समा एउटा 1 मार्क्स एक 4 मार्क्स एउटा सोधिन्छ अनि 1 मार्क्स एउटा भनेको पहिलो च्याप्टरबाट 5 मार्क्स आउँछ। दोस्रोबाट भन्दाखेरि दोस्रोबाट 2 मार्क्सको मात्रै क्वेसन आउँछ, दुईटा 1 1 मार्क्सको आउँछ एउटा, सरी यहाँबाट पनि 5 मार्क्स आउँछ। अनि तेस्रोबाट हेर्दाखेरि 1 मार्क्स 1 मार्क्स भनेको चारवटा आठवटा 8 मार्क्स आउँछ, 8 मार्क्स आउँछ। यसरी गरेर क्यालकुलेसन गर्ने हो हामीले। यो च्याप्टरबाट कति मार्क्स आउँछ? 4 1 5 मार्क्स आउँछ, यहाँबाट पनि 5 मार्क्स आउँछ, यहाँबाट 4 5 1 6 मार्क्स आउँछ। यो च्याप्टरहरू 5 5 5 5 यो च्याप्टरबाट कम पढ्ने हो। यहाँबाट के थाहा छ कि समूह खमा क्वेसन सोध्ने एउटा सोधिन्छ, त्यसपछि 1 मार्क्समा सोधिन्छ। र मेन हाम्रो क्वेसन कहाँबाट आउने भनेको 5 6 7 8 यो टपिकलाई चारवटालाई बढी फोकस गरेर त्यहाँबाट अनि हरेक क्वेसन एक्सर्साइज गर्नु पर्यो, त्यो च्याप्टरलाई मजाले पढ्नु पर्यो, अनि हामी यहाँको क्वेसन सल्भ गर्न सकिन्छौँ। यो थाहा भयो। अब हामी के गर्छौँ त मोडल क्वेसनतिर जान्छौँ, इक्जाममा सोधिने। अब हाम्रो के आयो त मोडल क्वेसन आयो। अब मोडल क्वेसन तपाईँले पहिलो, अब हेर्नु ग्रुप ए, पहिलो के हो त ग्रुप एबाट आउँछ। ग्रुप ए यहाँ टोटल क्वेसन कतिवटा सोधिन्छ? 11वटा अनि 1 मार्क्स भनेको ग्रुप एमा 11 मार्क्सको सर्ट एन्सरमा क्वेसन दिने। अब क्वेसन सल्भ गर्नुभन्दा अगाडि एउटा के कुरामा ध्यान दिनुपर्छ, सबैको जुन मेनली कमन प्रब्लम छ त्यो प्रब्लम के हुन्छ भन्दाखेरि सामाजिकमा टाइम पुग्दैन, लेख्नुपर्छ धेरै। अब जस्तै अब 7 मार्क्सको 4 मार्क्सको त्यहाँ टाइम बढी दिनुपर्छ र टाइम पुग्दैन भने त्यो टाइमले कसरी युटिलाइज गर्ने, कसरी टाइमलाई राम्रोसँग युटिलाइज गरेर कम समयमै सबै क्वेसनलाई सल्भ गर्ने। त पहिलो जुन छ तपाईँलाई पहिलो 5 मिनट्स, जुन 5 देखि 10 मिनट्स इक्जाममा त्यो के गर्ने त क्वेसन रिड गर्ने, क्वेसन तपाईँ पढ्नु। पहिलो 5 मिनट कम्तीमा आफ्नो 5 मिनट कहाँ दिने भन्दाखेरि क्वेसन पढ्नेमा, किनकि क्वेसन सबै पढ्दाखेरि यसरी सबै क्वेसन पढ्दाखेरि तपाईँलाई थाहा हुन्छ कि कुन क्वेसन तपाईँले आउँछ एकदम राम्रोसँग, भनेको त्यो क्वेसनको लागि सोच्नु पर्दैन, कम टाइम लगाएर हेर्ने बित्तिकै त्यसको आन्सर आउँछ। त्यस्तो पनि तपाईँको त्यो क्वेसनबाट आउँछ। र यस्तो पनि क्वेसन हुन्छ कि अलिकति सोच्न टाइम लाग्छ, किनकि त्यो क्वेसनको बारेमा कम्तीमा 2 मिनट 4 मिनट सोच्नुपर्छ। र अर्को यस्तो क्वेसन हुन्छ कि त्यो तपाईँलाई थाहा नै हुँदैन। त के गर्ने अब दोस्रो नम्बरमा पहिलो हो 5 देखि 10 मिनटसम्म क्वेसन पढ्नमा टाइम दिनु, सबै क्वेसनलाई एकचोटि दुईचोटि के गर्ने हो त सरर पढ्दै जाने हो। दोस्रोमा अब थाहा पायो कि कुन क्वेसन, अब 3 टाइप्सको क्वेसन हुन्छ, एउटा हुन्छ इजी, एउटा हुन्छ मिडियम र एउटा के हुन्छ हार्ड क्वेसन हुन्छ। यो मध्ये क्वेसन पढेपछि यो हामीले थाहा भयो। अब के गर्ने यहाँ पहिलो कुरा यहाँबाट अब कुन क्वेसनलाई लेख्ने त जति क्वेसन छ यो नहेर्नु कि 1 नम्बरमा यो छ, मानौ तपाईँले 4 नम्बर क्वेसन आएन, 1 2 3 गर्ने हो, 4लाई त्यतिखेर छोडिदिने हो, स्किप गरिदिने हो। पहिलो तपाईँको प्रायोरिटी के हुन्छ कि जति सजिलो सजिलो क्वेसन छ, 1 नम्बर भयो, 5 नम्बर भयो, 10 नम्बर भयो, 24 नम्बर भयो, त जुन क्वेसनमा तपाईँले सोच्न टाइम लाग्दैन त्यो क्वेसनको बारेमा यताउति केही गर्नु पर्दैन भनेको क्वेसन लेखेँ त्यसको आन्सर सर सर आउँदैछ भनेको पहिलो काम तपाईँको यो भयो। अब यो गर्दाखेरि तपाईँको के भयो त्यतिखेर टाइम वेस्ट भएन, तपाईँको कन्फिडेन्स लेभल बढ्यो कि आउँदैछ, तपाईँको ह्यान्ड राइटिङ स्पिड बढ्यो, टाइम कम भयो। दोस्रोतिर के गर्ने, जब तपाईँ सल्भ गर्दाखेरि सबै आउने आउने क्वेसन सल्भ गर्यो अनि तपाईँले एउटा अझै फाइदा के हुन्छ कि आउने आउने क्वेसन गऱ्यो भने तपाईँको कोच कपी पनि भरिएको देखिन्छ, आन्सर राइट राइट हुन्छ, चेक गर्नेलाई पनि राम्रो लाग्छ। दोस्रो कुरा हामीले सल्भ गर्ने कहाँ त्यसपछि मिडियमबाट। अब जुन अलिकति भनेको केही केही आउँछ, केही केही सोच्नु पर्यो। अब जब सोच्न थाल्छ भने त टाइम त लाग्छ। जस्तै अब मिडियम नगरिकन हार्ड गरिदियो, त्यो क्वेसनले सोच्नमा धेरै टाइम लगाइदियो भनेको टाइम बितिरहेछ, क्वेसन पनि त्यतिखेर सल्भ भइरहेछ, अरू पनि क्वेसन सल्भ गर्न छ। त्यसलाई के गर्ने त इजी गर्ने, दोस्रोमा मिडियममा जाने, अलिकति आधी लेख्ने आधी अलिकति सोचेर लेख्दै लेख्दै, त्यसपछि तेस्रोमा जाने, हार्डमा जाने। भनेको लास्टमा यदि टाइम छ भने सोचेर लेख्ने हो, सुरुमा सोच्ने काम गर्ने नै होइन। सुरुको जुन तपाईँको पिरियड हुन्छ 1 घन्टादेखि 2 घन्टासम्म, त्योमा सोच्ने होइन, लेख्ने काम के गर्ने हो मात्र गर्ने, सरर मात्र हात के हो त चल्नु पर्यो। त्यसपछि लास्टको तपाईँ के गर्नु, लास्टको कम्तीमा 3 नम्बरको लास्टको 10 मिनट जुन हुन्छ त्यो 10 मिनट बचाएर राख्ने के को लागि त आफ्नो फेरिदेखि चेक गर्ने कपीहरू कुन छुटिएको छ, कसको आन्सर कति कम छ त्यसमा दिनु पर्यो। त्यो अर्को कुरो यदि फिगरहरू दिएको छ, म्यापहरू दिएको छ भने क्लियरली के गर्ने त म्यापहरू बनाउने। र आन्सर दिने भनेदेखि यदि प्याराग्राफमा छ भने प्याराग्राफमा, यदि तपाईँले आउँछ भने पोइन्टमा दिने हो। तपाईँको मार्क्स कहाँ काटिन्छ नि, प्रायः यदि प्याराग्राफमा दियो भने मार्क्स काट्ने सम्भावना हुन्छ। यदि प्याराग्राफमा दिनु छ भने राइट दिनु। यदि तपाईँलाई लाग्छ कि कम टाइममा म मार्क्स बढी झिक्न चाहन्छु भने पोइन्टमा त्यसको आन्सर दिनु हो, केमा त पोइन्टमा दिने हो। 4 मार्क्सको छ भने 5वटा 6वटासम्म 7वटासम्म पोइन्ट दियो भने इनफ हुन्छ। त्यस्तो खालको क्वेसन के गर्ने हो, यो तरिकाले हामी क्वेसन सल्भ गर्ने हो। अब कस्तो कस्तो खालको क्वेसन आउँछ अब हेर्नु। पहिलो भन्छ हाम्रो राष्ट्रिय गौरवको कुनै एउटा महत्त्व लेख्ने हो। अब सामाजिक सदीदेखि पढेर आउने हो, त्यही कुरा पढ्ने हो, त्यसमा अलिअलि के हुन्छ त बढाएको हुन्छ, आउने सबै हुन्छ। हामीले के हुन्छ लेख्ने शैली मात्र फरक छ। क्वेसन यसको सबैको लेखाइ के हुन्छ फरक फरक हुन्छ, सोचाइ फरक फरक हुन्छ। त्यसकारण सामाजिकमा कसैको सेम हुँदैन। भन्दैछ हाम्रो राष्ट्रिय गौरवको कुनै एक महत्त्व लेख्नुहोस्। के छ हाम्रो राष्ट्रिय गौरवले हाम्रो इतिहासलाई सधैँ जीवित राख्छ। अब राष्ट्रिय गौरवको के छ, राष्ट्रिय गौरवको महत्त्व के छ कि पुरै इतिहासलाई सधैँ जीवित राख्छ, त्यही हो। अर्को भन्दा चाहिँ विकासको पूर्वाधारलाई दिगो र टिकाउ बनाउन के गर्नुपर्छ? नर्मली सबै क्वेसन आउँछ। विकासको पूर्वाधारलाई दिगो र टिकाउ बनाउन के गर्नुपर्छ भन्दाखेरि विकासको पूर्वाधारलाई दिगो र टिकाउ बनाउन लागि उचित संरक्षण गर्नुपर्छ। उदाहरणको लागि बाटो निर्माण गरेपछि त्यसको संरक्षण नभए भविष्यमा के हुन्छ त समस्या सिर्जना हुन सक्छ। दिगो विकासको लागि यदि कुनै काम गर्छौ, यदि जस्तै अब घर बनाइयो, अब घरलाई यदि टाइम टाइममा पेन्ट गरिएन भने के हुन्छ, त्यसको लुक खराब देखिन्छ, धेरै समयसम्म टिक्दैन। त कुनै यदि पूर्वाधार जुन बनेको छ त्यहाँ टिकाउ गर्नको लागि दिगो विकास भनेको लामो समयसम्म गर्नको लागि त्यसको संरक्षण गर्नुपर्छ टाइम टाइममा।
त्यसपछि भनिन्छ घरेलु हिंसा कुनै एक पारिवारिक असर लेख्नु। अब घरेलु हिंसाबाट के हुन्छ भन्दाखेरि व्यक्तिले आत्महत्या गर्न सक्छ, त्यो पनि हो, कुटपिट गर्छ, त्यो धेरै त्यस्तो हुन्छ त। लगातार घरेलु हिंसा हुँदाखेरि व्यक्तिले के गर्छ त? आत्महत्या गर्न सक्छ। भनेको हाम्रो घर व्यवहारमा चलिआएकै क्वेसन हुन्छ, नर्मली मिलाएर लेख्न सकिन्छ। यदि मानव कुनै क्वेसनको आन्सर आयो भनेको सामाजिक भनेको यस्तो सब्जेक्ट हो, तपाईँले क्वेसन छोडेर आउने नै होइन, आउने छ नआउने छ भने जुन टपिकको बारेमा छ नि त्यो टपिकको यदि कुनै जस्तै यहाँ दिएको छ घरेलु हिंसा कुनै एक पारिवारिक असर लेख्ने हो। अब असर छ पारिवारिक छ भनेको परिवारकै बारेमा, यदि मानौँ लामो क्वेसन छ आएन भने यहाँमध्ये जुन टपिकको थाहा छ, हिंसाको बारेमा थाहा छ भने हिंसाकै बारेमा लेख्ने, परिवारको बारेमा थाहा छ परिवारको बारेमा, तर क्वेसन खाली छोडेर आउने नि होइन, त्यो कुरा याद राख्नुहोस् कि एउटा पनि क्वेसन छोडेर आउने होइन। 4 नम्बरमा आउँछ भनेको बाल विवाह हटाउनु उपयुक्त कुनै एक सन्देशमूलक लेख तयार पार्ने हो। लेख भनेको जुन नारा हुन्छ, अब यसको लागि के गर्ने तपाईँ यसरी यहाँ नर्मली दिएको छ अलिकति सजाएर भनेको एउटा नारा एउटा बोर्डमा जस्तै देखिन्छ नि, यदि कुनै आन्दोलन हुन्छ भने यस्तो तयार पारेको हुन्छ नि बोर्डमा, यस्तो तरिकाले तयार पारेर मस्तले सजाएर यस्तो तरिकाले बनाउने हो। भनेको कुनै एउटा नारा के भन्दैछ, बाल विवाह हटाउनु उपयुक्त यो नारा, शिक्षाको उज्यालो ज्योति विस्तार गरौँ, समाजबाट अन्धविश्वास सधैँको लागि हटाऊ। यस्तै तरिकाले एउटा अब तपाईँले जुन तरिकाले आउँछ त्यस्तै एउटा नारा तयार पार्ने हो हामीले। अर्को भनेपछि विक्रम सम्वत 2007 सालमा भएको सम्झौता कुन कुन पक्षबीच भएको थियो? कुन कुन पक्ष भनेदेखि सम्झौता राणा, काङ्ग्रेस र राजाबीच भएका थियो। यस्तो कालको अब ऐतिहासिक कुनैहरू छ भने त्यो हामीले बुक पढ्नुपर्छ, त्यो समाजहरूसँग रिलेटेड छ त्यो त हामीले आफै नै आउँछ, त्यो हेरी सधैँ हेरेको महसुस गरेको कुराहरू हुन्छ। अब इतिहाससँग रिलेटेड हुन्छ मितिहरू, त्यस्तोलाई हामी के गर्नु त पढ्नु पनि पर्यो। अब अर्को छ भने पिटकर हत्याकाण्डपछि नेपालको राजनीतिक तत्कालीन असरमा के परेको थियो? पिटकर हत्याकाण्डपछि सरकारको ठुलो बदनाम भयो, तत्कालीन प्रधानमन्त्री सुवर्ण शमशेरले राजीनामा दिनु परेको थियो। यस्तै तरिकाले के हो, एक मार्क्स तपाईँ एक लाइनमा के गर्ने हो, आन्सर दिँदै जाने हो। अब हेर्नु, अब 7 नम्बरमा भन्दैछ कुनै पनि गैर कानुनी कार्य यस सम्बन्धमा आफ्नो विचार व्यक्त गर्नुहोस्। भन्दैछ राजा सञ्चालन गर्न प्रमुख आधार कानुन हो, यदि कसैले नियम विरुद्ध कार्य गरेपछि गैर कानुनी कार्य तथा अपराध हो। अनि 8 नम्बरको वैदेशिक रोजगारमा गएर फर्केको आफ्ना नातिदारलाई त्यहाँ सिकाएका ज्ञान र सिपलाई आफ्नो ठाउँमा उपयोग गर्न के सल्लाह दिनुहुन्छ? जस्तै वैदेशिक रोजगारमा जानुभएको छ, त्यहाँबाट सिकेर केही कुरा 4 वर्ष 5 वर्ष काम गर्नुभयो भने त्यहाँबाट सिप सिक्नुभयो, त्यो सिप सिकेकोलाई आफ्नो ठाउँमा के गर्नु भन्नु, तपाईँ आफ्नो सुझाव दिनुहोस्। वैदेशिक रोजगारमा गएर फर्केको आफ्नो नातेदारले आफ्नो ठाउँमा केही कामको लागि सिप प्रयोग गरी उद्यमशील बन्न सल्लाह दिन्छु। जुन सिप उहाँ सिक्नुभयो त्यहाँ, त्यही सिपलाई अब आफ्नै देशमा त्यो सिपलाई के गर्ने हो, गरेर आफ्नो एउटा उद्योग धन्दा खोल्ने सल्लाह दिन्छु, त्यसरी लेख्ने हो। अन्तर्राष्ट्रिय न्यायालयको प्रमुख कार्य के हो? अन्तर्राष्ट्रिय न्यायालयको प्रमुख कार्य सदस्य राष्ट्रहरू र अन्तर्राष्ट्रिय संस्थाहरूलाई कानुनी सल्लाह प्रदान गर्नु हो। सबैले के गर्छ त कानुनी लहरू बुझाउने। स्थानीयकरणले मौलिक पहिचान जोगाउन कसरी मद्दत गर्छ? स्थानीयकरणले स्थानीय संस्कृति, परम्परा, मूल्य, मान्यता संरक्षण गर्छ, जसले मौलिक पहिचान जोगाउन मद्दत गर्छ। यहाँ भन्छ गुणस्तरीय जीवन प्राप्त गर्न तपाईँले परिवारको गरेको कुनै एउटा व्यवहारिक प्रयास। मेरो परिवारले सन्तुलित आहार, स्वास्थ्यप्रति ध्यान दिई गुणस्तरीय जीवनका लागि प्रयास गरेको छ। सन्तुलित आहार। अब प्रश्न 2 मा आउँछ। अब प्रश्न 2 सरी समूह ख, समूह ख को जुन तपाईँको 4 मार्क्स आउँछ। यदि कुनै यस्तो क्वेसन हुन्छ त्यसलाई पोइन्टमा लेख्न त मिल्दैन। जस्तै यो भन्छ कि नेपालको जातीय, भाषिक र सांस्कृतिक विविधता उद्योग नभई अवसर हो, उदाहरणसहित स्पष्ट पार्नुहोस्। यस्तोलाई के गर्ने हो त पोइन्ट्समा लेख्न मिल्दैन हामी। त्यस्तो क्वेसनहरूले प्याराग्राफमा दिने। जस्तै भन्दैछ त्यसको असर के हुन्छ, जस्तै कुनै दिएको छ क्वेसन, त्योबाट असर भनेको के हो, त्यसलाई कसरी रोकथाम गर्ने हो, त त्यस्तो क्वेसनलाई के गर्ने हो, बुदागतमा दिने हो। जस्तै अब कुनै भनाइलाई व्याख्या गर्नु हो त त्यसको आन्सरको क्वेसनको आन्सर हामीले कसरी दिने हो भन्दाखेरि त प्याराग्राफमै दिने हो। भन्दैछ नेपालको जातीय, भाषिक र सांस्कृतिक विविधता अभिशाप नभई अवसर हो। यसलाई के भन्छ, उदाहरणसहित प्रश्न पार्नुहोस्। जुन नेपालमा के छ त जाति, भाषिक र सांस्कृतिक विविधता छ, त्यो एउटा अभिशाप नभई अवसर हो। यसलाई उदाहरणसहित स्पष्ट पार्ने हो। यो सबैले आफ्नै आफ्नो तरिकाले लेख्ने हो। यहाँ पनि दिएको छ। क्वेसन पहिला बुझ्ने, के भन्दैछ जातीय, नेपालमा धेरै जातिहरू छ, धेरै भाषा छ, सबैको संस्कृतिहरू फरक छ, त्यो विविधता अभिशाप नभई वरदान हो। त्यसलाई के भन्दैछ त, उदाहरणसहित प्रश्न पार्नु पर्यो। अब नेपाल बहुजाति, बहुभाषिक र सांस्कृतिक देश हो। यहाँ विभिन्न जात, धर्म, संस्कृतिका मानिसहरू बसोबास गर्छन्। यस्ता विविधता नेपालको लागि अभिशाप नभई ठुलो अवसरको रूपमा रहेको छ। त जब तपाईँले 4 मार्क्स वा 7 मार्क्सको क्वेसन सल्भ गर्दै जानुहुन्छ भन्दाखेरि जुन तपाईँको पहिलो यदि प्याराग्राफमा लेखिराख्नु भएको छ भने जुन पहिलो प्याराग्राफ हुन्छ भन्दाखेरि त्यो के हुनुपर्छ त, जुन क्वेसन हुन्छ नि क्वेसनकै लेमा त्यो क्वेसनलाई अलिकति के हुन्छ त प्रश्न पारेर लेखिएको हुन्छ भन्दाखेरि नेपाल बसोबास यहाँ विविध नेपालको लागि अभिशाप नभई ठुलो अवसरको रूपमा के छ त रहेको छ। पहिलो संस्कृति विविधताले नेपाल पर्यटन विकासमा ठुलो योगदान पुर्याएको छ। विभिन्न जात जाति, चाडपर्व, वेशभूषा, परम्परा, संस्कृतिले विदेशी पर्यटकलाई आकर्षित गरिएको छ। भनेको नेपालमा एउटा सानो नेपाल भए पनि यत्रो जात जाति छ, त्यसपछि संस्कृतिहरू छ, त्यस कारण के छ विदेशीबाट पर्यटन आउँछ। भनेको यो हाम्रो लागि के हो त, यो अभिशाप नभई वरदान हो। अरू पर्यटनहरू हेर्नका लागि आउँछ कि सानो देश भए पनि यति 123 भाषाहरू छ, जात जाति छ, विभिन्न खालको संस्कृतिहरू छ, क्रियाकलापहरू छ, त्यो हेर्नका लागि आउँछ। त्यो हाम्रो लागि के हो त, अभिशाप नभई वरदान हो। उदाहरणको लागि दसैँ, तिहार, लोसार, जात्रा आदि पर्वहरू नेपालको पहिचान बढाएका छन्। अब हिन्दूको लागि दसैँ भयो, त्यस्तै अरूहरूको लागि के छ त, सबैको लागि छ। दोस्रो, भाषिक विविधताले आपसी समझदारी र ज्ञान आदान प्रदान सहयोग पुर्याउँछ। विभिन्न भाषाहरूले प्रयोगले मानिसहरूलाई सहिष्णुता र सम्मानको भावना विकास हुन्छ। तेस्रो, अब जाति विविधताले सामाजिक एकता र सह अस्तित्वलाई बलियो बनाउँछ। फरक फरक जात जातिको मानिसहरू मिलेर बस्दा राष्ट्रिय एकता अझ मजबुत हुन्छ। यसका साथै विविधताले रोजगार, आर्थिक अवसरहरू पनि सिर्जना गर्छ। सांस्कृतिक कार्यक्रमहरू, हस्तकला, पर्यटन, व्यवसाय आदिबाट आम्दानीको स्रोत बढ्छन्। यसरी नेपालको जातीय, भाषिक र सांस्कृतिक विविधता देशको पहिचान, विकास र समृद्धिको लागि महत्त्वपूर्ण अवसर हो। त्यसैले यसलाई अभिशाप नभई अवसरको रूपमा लिनु पर्यो। हामीले बुझेर आफ्नो आन्सर दिने। अब धेरै जात जाति संस्कृतिहरू छ, यदि सांस्कृतिक कार्यक्रमहरू गरियो भने कुनै जात जातिले गर्छ भन्दाखेरि त्यहाँ धेरै मान्छेले काम गर्ने रोजगारले पाउँछ, आफ्नो आफ्नो बिजनेसले त्यहाँ गर्छ। त्यस कारणले भएर के हो त नेपालको लागि अभिशाप नभई अवसर हो। अर्को जस्तो भन्दैछ नेपालमा संहिताले ल्याएको सकारात्मक परिवर्तनहरू। त्यस्तो परिवर्तनहरू भनेको तपाईँले के यस्तो पोइन्टमा लेख्न सक्नुहुन्छ, जस्तै स्थानीय तहमा के गर्ने, स्थानीय तहमा अधिकार पुगेको छ, जनताले सेवा सहज रूपमा पाएका छन्, विकास कार्य तीव्र भएको छ। जब तपाईँ यसरी पोइन्टमा लेख्नुहुन्छ नि, यदि तपाईँसँग समय छ, आइरहेको छैन भने, जस्तै अब स्थानीय तहमा अधिकार पुगेको छ भने यो पोइन्टलाई के गरिदिने, यो पोइन्टलाई नै अलिकति दुई चार लाइन यसरी डिस्क्राइब गरेर लेखिदिनु टाइम छ भने। यदि टाइम छैन भने 4 मार्क्स छ भने 5वटा 6वटासम्म पोइन्ट पनि लेख्दा पुग्छ। अब 14 नम्बरमा भन्दैछ एक राष्ट्रिय दिवसलाई भव्य र सभ्य रूपमा मनाउनका लागि तपाईँको विद्यालयमा गरिने कार्यक्रमको योजनाको छोटो के भन्दैछ रूपरेखा तयार पार्नुहोस्। एउटा राष्ट्रिय दिवसलाई के भन्छ त भव्य र सभ्य रूपमा मनाउनका लागि तपाईँको विद्यालयमा गरिने कार्यक्रम। अब यहाँ मैले आफ्नो विद्यालयमा शहीद दिवसको भव्य र सभ्य रूपमा मनाउने योजना बनाएको छु। त्यसको लागि निम्न कार्यक्रम राखिएको छ। कार्यक्रमको मिति माघ 16 गते। यो आफ्नो एउटा तपाईँ के गर्नु त डिटेल बनाउनु, जस्तै अब कुनै कार्यक्रम हुँदैछ, त्यो कार्यक्रम कुन दिन गर्ने हो, को को आउने हो, त्यसमा के के मिलाउन सकिन्छ, त्यो सबैको बनाउने हो। अब समापन, विद्यालय व्यवस्थापन समिति अध्यक्ष, प्रमुख अतिथि भनेको शिक्षाविद हो, अन्य अतिथि सम्पूर्ण शिक्षक र कर्मचारी। मुख्य कार्यक्रम भनेको शहीदहरूको तस्बिरमा फुलमाला अर्पण गर्ने र 1 मिनट मौन धारण गर्ने, शहीदहरूको नाममा भाषण कार्यक्रम, विभिन्न पुरस्कार वितरण गर्ने, रक्तदान कार्यक्रम सञ्चालन गर्ने र अन्त्यमा कार्यक्रमको महत्त्वसहित समापन गर्ने। त्यो एउटा कार्यक्रम थियो, त्यो कार्यक्रम के के गरियो सबैको यसरी सूची बनाएर एउटा लेख तयार पार्यो। यस्तो तरिकाले लेख तयार पार्न सकिन्छ। अब जुन 15 नम्बरमा क्वेसन आउँछ, तपाईँले अन्तर्राष्ट्रिय व्यक्तित्वको योगदानबाट प्राप्त गर्नुभएको प्रेरणालाई आफ्नो जीवनमा कसरी उपयोग गर्नुभएको छ? मैले अन्तर्राष्ट्रिय व्यक्तिका रूपमा मलाला युसुफजाईबाट ठुलो प्रेरणा पाएको छु। उनले कठिन परिस्थितिमा पनि शिक्षाको लागि सङ्घर्ष गरिन्। उनको जीवनबाट मैले कठिनाइसँग डराउनु हुँदैन भन्ने सिकेको छु। पहिलो। दोस्रो, शिक्षा सबैको लागि आवश्यक छ भन्ने बुझेको छु। आफ्नो लक्ष्यमा अडिग रहनुपर्छ भन्ने प्रेरणा पाएको छु। त्यसैले म पनि आफ्नो अध्ययनमा निरन्तर मेहनत गरिरहेको छु र चुनौतीहरूलाई साथका साथ सम्मान गरेको छु भनेको कुनै एउटा व्यक्ति भनेको अब तपाईँ यहाँ कुनै एउटा जसको पनि प्रेरणा लिएर आफ्नो पोइन्ट्स लेख्न सक्नुहुनेछ। अब 16 नम्बरमा 16 नम्बर सामाजिक समस्याको समाधानको लागि सरकार र विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय संसदका क्रियाशीलता हुँदाहुँदै पनि समस्या किन समाधान हुन सकेको छैन? आफ्नो विचार प्रस्तुत गर्नुहोस्। सामाजिक समस्यामा जब सरकार लागेको छ, अन्तर्राष्ट्रिय लागेको छ, तापनि त्यो समस्या समाधान किन भइरहेको छैन? तपाईँ आफ्नो तर्क दिनुहोस्। अब के छ कि सामाजिक समस्या समाधानको लागि सरकार तथा विभिन्न संसदहरू सक्रिय भए पनि सम्पूर्ण समाधान हुन सकेको छैन। यसको कारणहरू के छ त? नीति कार्यान्वयनको कमी भनेको नीति नियम लागू गर्ने, नीति लागू गर्ने तर त्यसमा कार्य नहुने। सरकारले नीति बनाउँछ तर प्रभावकारी रूपमा कार्यान्वयन गर्न सक्दैन। त्यो नीति गरिदियो कि यो हुन्छ तर यसलाई के गर्छ त प्रयोगमा ल्याउन नसकेको कारणले। जनसहभागिताको अभाव, स्थानीय मानिसहरूको सक्रिय सहभागिता कम हुनुमा। स्रोत साधनको अभाव, आवश्यक बजेट र साधन पर्याप्त हुँदैन। चेतनाको कमी, जनतामा पर्याप्त जनचेतना नभएको कारण छैन। समन्वयको कमी, विभिन्न निकायबीच समन्वय राम्रोसँग हुँदैन। यसैले सबै पक्ष मिलेर काम गरेर मात्र सामाजिक समस्या समाधान हुन सक्छ। यदि यो सबैको परिपूर्ति भयो भने के हुन्छ त? सामाजिक समस्या समाधान हुन्छ। अर्को क्वेसन भनेको न्यायपालिकाको प्रमुख कार्यहरू के के हो? अब न्यायपालिकाको प्रमुख कार्यहरू लेख्ने। पहिलो छ न्याय सम्बन्धी कार्य। अब न्याय सम्बन्धी कार्य कुन कुन कार्य छ भनेको फौजदारी र देवानी मुद्दामा फैसला दिने, न्यायको संरक्षण गर्ने, कानुन उल्लङ्घन रोक्ने। अर्को भन्दैछ कानुनको व्याख्या सम्बन्धी कार्य, संविधान र कानुनको व्याख्या गर्ने, अस्पष्ट कानुनलाई स्पष्ट बनाउने, कानुनको सही कार्यान्वयन गराउने। अर्को जनताको हक अधिकारको संरक्षण सम्बन्धी, संविधानमा लेखिएको मौलिक हकहरूको संरक्षण गर्ने, जनताका हनन भएका अधिकारलाई कानुन अनुसार पुनर्स्थापना गर्ने र नागरिक अधिकार सुनिश्चित गर्ने। अर्को छ कानुन परामर्श सम्बन्धी, संविधान वा कानुन लागू गर्दा देखिएका समस्या सरकारलाई सुझाव दिने, कानुन निर्माण सम्बन्धी विषयमा व्यवस्थापिका र सरकारलाई सल्लाह दिने, कानुन जटिलतामा उचित मार्गदर्शन दिने, त्यो के हो त? न्यायपालिकाको कार्य हो। यसरी जब कार्यहरू हुन्छ भने कार्यहरू तपाईँ के लेख्नुहुन्छ? प्याराग्राफ भन्दा नि बुँदागत रूपमा लेख्नु। बुँदागतमा अस्पष्ट जुन क्वेसनले मागेको हुन्छ त्यो हुन्छ, त्यसमा तपाईँको मार्क्स पनि राम्रो आउँछ, त्यसमा मार्क्स कम काट्छ। मार्क्स भने काट्ने प्याराग्राफमा मार्क्स बढी काटिन्छ। अर्को 18 नम्बरमा समशीतोष्ण र मरुस्थल हावापानी र समशीतोष्ण घाँसे भूमि हावापानी बीच फरक छुट्याउनुहोस्। अब समशीतोष्ण मरुभूमि स्थल र घाँसे भनेको एउटा डेजर्ट र एउटा घाँस भएको त्यसको हुन्छ डिफरेन्स बिट्विन छुट्याउनु हो। मरुभूमिमा के हुन्छ भन्दाखेरि 30 देखि 45 अक्षांश पाइन्छ, यसमा 45 देखि 60 पाइन्छ। यसको वर्षा अत्यन्त कम हुन्छ मरुभूमिमा, मध्यम वर्षा हुन्छ, मरुभूमि क्षेत्र हुन्छ, घाँसे मैदान क्षेत्र हुन्छ, वनस्पति कम हुन्छ, घाँस बढी पाइन्छ, तापक्रम चरम हुन्छ, तापक्रम मध्यम हुन्छ। यो तरिकाले के गर्ने हो? सर्ट आन्सर लेख्ने हो, तपाईँको मार्क्स यसमा दिन्छ। यदि यसलाई नै प्याराग्राफमा लेख्यो भने धेरै लेख्न परिन्छ। अब यदि प्याराग्राफ लेख्यो भने समशीतोष्ण घाँसे भूमिमा मध्यम वर्षा टाइम टाइममा हुन्छ, यहाँ धेरै घाँसे मैदानहरू पाइन्छ, टाइम पनि वेस्ट गर्यो। तर त्यही पोइन्टले यहाँ भन्छ घाँसे मैदान हुन्छ भनेको जुन इम्पोर्टेन्ट पोइन्ट छ डाइरेक्ट त्यो पोइन्ट लेख्ने हो, बढाए चढाएर लेख्ने होइन। अब 19 नम्बरमा भन्दैछ विश्व जलवायु सङ्गठनले नेपालको मौसम र जलवायु क्षेत्रमा कसरी सहयोग गर्न सक्छ, आफ्नो सुझाव दिनुहोस्। अब विश्व स्वास्थ्य सङ्गठन भनेको WHO ले, सरी, विश्व जलवायु सङ्गठन हो, WMO भन्छ त्यसलाई, नेपालको मौसम तथा जलवायु क्षेत्रमा कसरी सहयोग गर्न सक्छ? मौसम र जलवायु सम्बन्धी सूचना उपलब्ध गराएर, अर्को छ अनुसन्धान कार्यमा सहयोग गरेर, मौसम पूर्वानुमान प्रणाली सुधार गर्न भनेको पहिला नै अनुमान गर्ने, जलवायु परिवर्तनको सम्बन्धी सचेतना फैलाउने, प्रविधि र उपकरणको उपयोग उपलब्ध गराउने, यसबाट नेपालले प्रकृति विपत्तिबाट बच्न र कृषि तथा विकासमा सहयोग गर्न सक्छ। आफ्ना आफ्ना धारा यसरी लेख्नु हो। अब भन्दैछ स्वस्थ जीवनशैली कायम राख्ने उपायहरू के के छ त? सधैँ सकारात्मक सोच राख्ने, नियमित स्वस्थ जाँच गराउने, सन्तुलित आहार खाने, व्यायाम गर्ने र पर्याप्त के हुन्छ त आराम गर्ने तरिका लेख्ने जान्छ। अब जुन आउँछ ग्रुप सीमा, ग्रुप सी भन्दाखेरि अब कति मार्क्सको ग्रुप सीमा क्वेसन टोटल सोधिन्छ 4वटा र एउटा क्वेसन कति क्यारी गर्छ 7 मार्क्सको। 7 मार्क्स भनेको ग्रुप सीबाट टोटल 28 मार्क्स सोध्ने गरिन्छ। अब 7 मार्क्सको लागि कति लेख्नु पर्यो? जब यदि पोइन्टमा लेख्नु पर्यो भने कम्तीमा 8 देखि 10 वटासम्म यसरी बुँदागतमा दिने हो। यदि प्याराग्राफमा लेखिराख्नु भएको छ भने कम्तीमा एक पेजभन्दा कम नलेख्नु, किनकि 7 मार्क्स हो एउटा क्वेसन। जब तपाईँ 4वटा पेज गर्नुभयो भने 28 मार्क्स सोध्ने गरिन्छ। अब यसबाट अब कुन कुन टपिक थियो भन्दाखेरि तपाईँले 5 च्याप्टर 5 5 6 7 8 यदि यो 4वटा च्याप्टर बुकबाट पढ्नुभयो भने 4 मार्क्स जुन 7 मार्क्सको क्वेसन सोध्ने गरिन्छ त्यो यो 4वटा टपिकबाट सोधिन्छ। त आयो 28 मार्क्सको लागि यो यदि 4वटा च्याप्टर पढियो योबाट टोटल कति 40 मार्क्स आउँछ। अरू 4 मार्क्सको पनि क्वेसन आउँछ र अरू मेनली जुन 7 मार्क्सको क्वेसन हुन्छ त्यो यो 4वटा च्याप्टरबाट सोधिन्छ। मेनली तपाईँको फोकस हुनु पर्यो भन्दाखेरि यो 4वटा, अरू टोटल मिलाएर जम्मा कति हुन्छ त 40 मार्क्स हुन्छ। भन्दाखेरि तपाईँको 75मा 40 मार्क्स 4वटा च्याप्टर पढेर कभर गर्न सकियो। अरू च्याप्टर जुन टोटल 10वटा छ 10वटा मध्ये यो 4वटालाई बढी फोकस गरेर पढ्नुपर्छ। अब योसँग कस्तो क्वेसन आउँछ भन्दाखेरि जुन पहिला के थियो त नागरिक चेतना, नागरिक चेतनाबाट जुन 21 नम्बरमा क्वेसन आउँछ त्यो नागरिक चेतना भन्ने च्याप्टरबाट आउँछ। अब क्वेसनहरू भन्दैछ एक सचेत र जिम्मेवार उपभोक्ता रूपमा तपाईँले निर्वाह गर्नुपर्ने भूमिकाको समीक्षा गर्नुहोस्। क्वेसन के छ त? एक सचेत र जिम्मेवार उपभोक्ताको रूपमा यदि तपाईँले निर्वाह गर्नुपर्ने भूमिका के के हो भनेको यदि तपाईँ एउटा सचेत नागरिक र उपभोक्ताको रूपमा हुनुभयो भने तपाईँको निर्वाह गर्नुपर्ने भूमिका के के छ त्यो भूमिका लेख्ने हो। अब भन्दैछ एक सचेत र जिम्मेवार उपभोक्ताको रूपमा मैले आफ्नो भूमिका महत्त्वपूर्ण रूपमा निर्वाह गर्नुपर्छ। अब उपभोक्ता संरक्षण ऐन 2075 ले उपभोक्तालाई अधिकार मात्र नभई कर्तव्य पनि दिएको छ। भन्दाखेरि संविधानले ऐनले तपाईँले के के दिएको छ? संरक्षण मात्र नदिएर केही केही कर्तव्य पनि सबैको लागि दिएको छ। अब त्यो के छ? पहिलो, आफूले प्रयोग गर्ने वस्तुको गुणस्तरको बारेमा जानकारी राख्ने पहिलो हो। दोस्रो, आवश्यक वस्तु मात्र खरिद गर्ने, अनावश्यक वस्तु नकिन्ने। तेस्रोमा आउँछ म्याद सकिएको वा स्वास्थ्यलाई हानि गर्ने वस्तुको प्रयोग नगर्ने। चौथो आउँछ वस्तुको मूल्य, तौल, गुणस्तर र वितरण जाँच गर्ने। पाँचौँमा उत्पादन मिति, म्याद मिति र मूल्य स्पष्ट रूपमा हेर्ने हो। विद्युतीय वा मेसिन प्रयोग गर्दा सुरक्षा अपनाउने। अर्को आउँछ उपभोक्ता अधिकारको उल्लङ्घन भएमा उजुरी गर्ने। तेस्रो भनेको सही तरिकाले वस्तुको प्रयोग गर्ने। यसरी सचेत भएर व्यवहार गर्दा आफू सुरक्षित रहनुको साथसाथै समाजमा पनि राम्रो प्रभाव पर्छ। यो तरिकाले आन्सर दिने हो।
सकभर तपाईँले ट्राई गर्ने, जुन 8 मार्क्सको क्वेसन छ, 4 मार्क्सको क्वेसन छ भने यदि बुँदागत रूपमा दिनुभयो भने अस्पष्ट आन्सर हुन्छ। अस्पष्ट आन्सर दिएको बेलामा तपाईँको मार्क्स कट्ने सम्भावना कम छ। यदि यसलाई नै यदि प्याराग्राफमा लेखियो भने यो के हुन्छ त, अब सबैलाई अब क्रियापदहरूको प्रयोग गरेर सबै वाक्यलाई समापन दिनु पर्यो। त्यसमा के हुन्छ त, झन्झटिलो हुन्छ, बढी हुन्छ, तपाईँको टाइम वेस्ट जान्छ र मार्क्स पनि त्यहाँबाट के हुन्छ त, काटिन्छ। यदि बुँदागतमा लेख्नुभयो भने प्रश्न हुन्छ र जुन एक्ज्याक्ट पोइन्ट हुन्छ, मुख्य मुख्य बुँदाहरू हुन्छ, यहाँ के हुन्छ त्यो मुख्य मुख्य बुँदाहरू मात्र लेखिन्छ। यस्तो तरिकाले लेख्यो भने मार्क्स अलिकति बढी आउने सम्भावना हुन्छ। अब अर्को जुन 22 नम्बरमा सोधिन्छ, 22 नम्बरमा तपाईँले कुन एउटा क्वेसन कुन फिक्स हुन्छ भन्दाखेरि नेपालको म्याप बनाउनु। अब यसमा नेपालको म्याप बनाउने र जुन क्वेसनहरू सोधिएको हुन्छ ठाउँहरू, त्यो ठाउँलाई के गर्ने हो त म्यापमा हेराउने हो, त्यति मात्र काम हुन्छ। अब नेपालको म्याप पनि कसरी बनाउने त, नेपालको म्याप बनाउँदाखेरि तपाईँले बक्स सिस्टममा बनाएर गर्नु। अब बक्स सिस्टममा कति हुन्छ, 20 इन्टु 12 को बक्स बनाएर यसरी बनाउनु। त्यसमा बनाउँदाखेरि के हुन्छ त, जुन एक्ज्याक्ट तरिकाले बनिएको हुन्छ यस्तो तरिकाले बनाउने भन्दाखेरि तपाईँको लेन्थ कति हुन्छ त, 20 यतातिर हुनु पर्यो 20 सेन्टिमिटर र यता कति हुनु पर्यो 12 सेन्टिमिटर। यो 20 सेन्टिमिटरलाई एउटा होरिजेन्टल लाइन भयो, यो भर्टिकल लाइन हो। यो लेन्थलाई के गर्ने, पहिलो 4 सेन्टिमिटर, 6 सेन्टिमिटर, 6 सेन्टिमिटर र 4 सेन्टिमिटरमा काट्ने हो र यतातिर के गर्ने, 12 सेन्टिमिटरलाई 4 4 सेन्टिमिटरमा काट्ने हो। यो तरिकाले के गर्नु, स्केलिङ गरेर सबैलाई के गर्ने हो, जोड्ने हो। र त्यसपछि यहाँ जुन टिक लगाएको छ यसरी यो पोइन्ट, यो पोइन्ट अनि यता यो पोइन्ट, यता यो पोइन्ट गरेर यसरी गरेर के गर्ने हो, पहिला पोइन्टमा टिक लगाउने यसरी यो लाइनहरूमा, त्यसपछि के गर्नु यस्तो तरिकाले कोर्नु। यो तरिकाले कोर्नु, यदि छ भने पेन्सिलले कोर्नु भएको छ भने लास्टमा यसलाई मेटिदिँदा नि हुन्छ, यदि छैन भने यसै तरिकाले बनाउने हो। तर यहाँ कलर गरिएको छ, कलर गरेर नबनाउनु, सिम्पल सेतो पेपरमा जुन हुन्छ नि यो सेतो तरिकाले बनाउनु हो। अब यस्तो तरिकाले बनाएपछि कुन कुन ठाउँ भनिएको छ त्यो ठाउँलाई के गर्ने, हेराउने। जस्तै अब भनेको छ सगरमाथा, अर्को कञ्चनजङ्घा, चितवन राष्ट्रिय निकुञ्ज र कर्णाली नदी, यो ठाउँहरूलाई के गर्ने हो, हेराउने हो। अब बनाउँदाखेरि यस्तो के गर्ने, सफा बनाउनु, त्यो बक्समै बनाउने हो। बक्समा बनाएपछि के गर्ने, अब पेन्सिलले गरेको छ भने त्यसलाई के गरिदिनु त, मेटिदिनु र जसले जे जे छ सबैलाई हेराउने। अब अपी हिमाल छ, दामोदर कुण्ड छ, चितवन राष्ट्रिय निकुञ्ज, यस्तो ठाउँहरूलाई के गर्ने हो, त्यसको सिम्बल पनि दिएर, जस्तै राष्ट्रिय निकुञ्जहरू भनेको छ, वन जङ्गल भनेको छ, यदि हिमाल भनेको छ भने हिमालको यस्तो त्यसको सिम्बल दिनु। अब कुण्ड भनेको पोखरी जस्तै छ भने पोखरीको सिम्बल दिनु। राष्ट्रिय निकुञ्ज चाराचुरङ्गी रुख बरहरू, अब कटार यो ठाउँ छ भने यस्तो खालको के गर्ने हो, सबैलाई म्यापभित्र नै हेराउने हो। अब अर्को 23 नम्बरमा, 23 नम्बरको पनि क्वेसन कस्तो सोधिन्छ भन्दाखेरि तपाईँको 7 मार्क्सको क्वेसन सोधिन्छ, 4वटा, 21, 22, 23, 24, यो 7 मार्क्सको क्वेसन सोधिन्छ, 4वटा हो। र 23 नम्बरको क्वेसन हो। यो क्वेसन तपाईँको कुनबाट भनेको प्रथम विश्वयुद्धका तत्कालीन कारणहरू उल्लेख गर्नुहोस् र यस युद्धको परिणाम स्वरूप अधिनायकवादका उदय हुन गयो कसरी, आफ्नो विचारहरू प्रस्तुत गर्नुहोस्। त्यो तरिकाले आन्सर लेख्ने हो। अब पहिलो के भन्दैछ कि प्रथम विश्वयुद्धको तत्कालीन कारणहरू उल्लेख गर्नुहोस्। के के कारण थियो त? प्रथम विश्वयुद्ध सन् 1914 मा सुरु भएको विश्वको ठुलो युद्ध हो। यसको तत्कालीन कारण के छ त? 28 जुन 1924 मा अस्ट्रेलियाका युवराज आर्चड्युक फ्रान्सी फर्डिनान्डको साराजेभोमा हत्या हुनु थियो। उनलाई सर्बियन युवकको गार्भिलो प्रिन्सिपलले गोली हानी हत्या गरेका थिए। यस घटनाले अस्ट्रिया, हङ्गेरी र सर्बिया बीच तनाव बढ्यो। अस्ट्रियाले सर्बियालाई कठोर शर्तसहितको चेतावनी दियो, तर सर्बियाले सबै शर्त स्वीकार नगरेपछि अस्ट्रियाले सर्बिया विरुद्ध युद्ध घोषणा गरियो। त्यसपछि मित्र राष्ट्रहरू रुस, फ्रान्स, बेलायत र धुरी राष्ट्रहरू जर्मनी, अस्ट्रेलिया, हङ्गेरिया, इटाली बीच युद्ध फैलियो। यसरी सानो घटनाले ठुलो विश्वयुद्धमा परिणत भयो। यस युद्धका अन्य कारणहरू राष्ट्रवाद, समाजवाद, सैन्यवाद र गुटबन्दी प्रमुख थिए। देशहरूको बीच शक्ति विस्तार गर्ने चलिरहेका थिए। अब अर्को यसमै क्वेसन भन्दैछ, अधिनायकवादको उदय हुन गयो कसरी? यसको पनि आन्सर दिने। अब अधिनायकवादको उदय कसरी भयो? प्रथम विश्वयुद्धपछि धेरै देशहरू आर्थिक, सामाजिक र राजनीतिक रूपमा कमजोर भए। विशेष गरी जर्मनीमा वर्साय सन्धिले ठुलो अपमान र आर्थिक बोझ थपेका थिए। यसले जनतामा असन्तोष बढायो। यही असन्तोषको फाइदा उठाउँदै जर्मनीमा एडोल्फ हिटलरले नाजी शासन स्थापना गरे। यस्तै इटालीमा मुसोलिनीले फासिस्ट शासन सुरु गरे। यी शासन व्यवस्थाहरू अधिनायकवादी थिए, जहाँ एक व्यक्तिले पूर्ण नियन्त्रण हुन्थ्यो। जसरी युद्धपछि उत्पन्न सङ्कट, बेरोजगारी, गरिबी र राजनीतिक अस्थिरताले के भयो त अधिनायकवादको उदय गरायो। अब अर्को हुन्छ जुन 24 नम्बरमा पनि क्वेसन एउटा सोधिन्छ। त्यो क्वेसन कस्तो हुन्छ भन्दाखेरि जीवन बिमा र बचतको महत्त्व दर्शाउँदै विदेशमा रहेका बुबालाई एउटा चिठी लेख्नुहोस्। यहाँ के भनेको छ, त्यो एउटा चिठी लेख्ने हो। के को बारेमा? जीवन बिमा र बचतको महत्त्व दर्शाउँदै विदेशमा रहेको बुबालाई एउटा चिठी लेख्नुहोस्। चिठी भनेको जुन नेपाली सब्जेक्टमा लेखिन्छ सेम त्यही तरिकाले। अब मिति, अब चिठीको मिति यता पनि दिन सकिन्छ र यो ठाउँमा पनि दिन सकिन्छ। अब आदरणीय बुवा नमस्कार, म यहाँ कुशलतापूर्वक छु र तपाईँ पनि त्यहाँ सन्चै हुनुहुन्छ भन्ने आशा गर्दछु। आज म तपाईँलाई जीवन बिमा र बचतको महत्त्वबारे केही कुरा लेख्न चाहन्छु। मानिसको जीवन अनिश्चित हुन्छ, कहिले के हुन्छ भन्ने थाहा हुँदैन। यस्तो अवस्थामा जीवन बिमाले भविष्यमा आउने जोखिमबाट आर्थिक सुरक्षा प्रदान गर्छ। यदि कुनै दुर्घटना वा अप्रिय घटना भयो भने बिमाले परिवारलाई आर्थिक सहयोग पुर्याउँदछ। त्यस्तै बचत पनि जीवनको महत्त्वपूर्ण पक्ष हो। नियमित बचत गर्दाखेरि यो तरिका भन्दाखेरि बिमाको के महत्त्व छ त्यो महत्त्व दर्शाउँदै के गर्ने, आफ्नो विदेशमा भएको बुबालाई वा दाजुलाई कसैलाई के गर्ने हो, एउटा चिठी लेख्ने हो। चिठीको यसो नमुना हो। अब चिठी भनेको जुनसुकै टपिकमा आउन सक्छ। अब यो होइन कि यही टपिकमा आउँछ, जुनसुकै टपिकमा आउँछ, तर त्यो के गर्ने हो त जुन टपिकमा आउँछ त्यसको बारेमा लेख्ने यही मोडेलमा। 7 मार्क्स आउँछ भने कम्तीमा तपाईँको एक पेज वा भयो भने एक पेजभन्दा बढी भयो भने ठिक्क हुन्छ भने कम्तीमा एक पेजसम्म के गर्ने हो, आन्सर दिने हो। र यसमा हामी अब अर्को एउटा सेट पनि सल्भ गर्छौँ। यो भिडियोमा हामी के गर्छौँ, टोटल दुईटा सेटको सोलुसन गर्छौँ। भनेको 7वटै प्रदेशमा रिलेटेड क्वेसन छ, त्यो क्वेसनलाई के गरेको दुईटा सेटमा कन्भर्ट गरेर दुईटै सेटको हामी के गरेको छौँ त यसमा सोलुसन गरिएको छ। अब पहिला जस्तै अब ग्रुप एमा के के सोधिने हो त, जम्मा 11वटा क्वेसन सोधिने हो। अनि समाजीकरणको कुनै एक तत्त्वहरू के के हो, समाजीकरण भनेको प्रेम, स्नेह, भाषा, समाजीकरण भनेको समाजको तत्त्वहरू, यो भयो। अर्को भन्दैछ मानव विकासका सूचाङ्कबाट कुनै पनि देश विकासको अवस्थामा कहाँ पर्छ भन्ने थाहा पाउन सकिन्छ, कसरी एक वाक्यमा लेख्नुहोस्। मानव विकास सूचाङ्क देशको शिक्षा, स्वास्थ्य, आयको आधारमा निर्धारण हुने भएकाले देश विकासको अवस्थाबारे थाहा पाउन सकिन्छ। हाम्रो समाजमा प्रचलित प्रविधि सम्बन्धी अन्धविश्वासको एक उदाहरण लेख्नुहोस्। प्रविधि सम्बन्धी भन्दाखेरि प्रचलित प्रविधि सम्बन्धी अन्धविश्वास एक उदाहरण छुवाछुत प्रथा। अब घरेलु हिंसा नियन्त्रण गर्न उपयुक्त हुने एक सन्देशमूलक लेख तयार पार्नुहोस्। यो जुन 4 नम्बरमा आउँछ भन्दाखेरि तपाईँले हरेकमा एउटा के आउँछ त, एउटा लेख लेख्न नै आउँछ। भन्दाखेरि एउटा जुन आन्दोलनमा नारा तयार पारिएको हुन्छ त्यो एउटा के गर्ने हो, तयार पार्ने हो। यहाँ भन्दैछ घरेलु हिंसा नियन्त्रण, आउनुहोस् सबैले जनचेतना जगाऊ, घरेलु हिंसा हटाई मेलमिलापको भावना विकास गरौँ। एउटा के हुन्छ त नयाँ, हरेक सेटमा तपाईँलाई 4 नम्बरमा सोधिने क्वेसन यही हुन्छ, एउटा सन्देशमूलक के गर्ने हो, नारा तयार पार्ने हो। अब त्यस्तै 5 नम्बरमा छ जनमत सङ्कलन किन प्रजातान्त्रिक प्रक्रिया भनिन्छ, एक वाक्यमा लेख्नुहोस्। त जनमत सङ्कलन जनताको मत, राय र इच्छा अनुसार निर्णय गर्ने प्रक्रिया भए यसलाई प्रजातान्त्रिक प्रक्रिया भनिन्छ। प्रजातान्त्रिक भनेको प्रजाले प्रजाको राय सल्लाह सुन्ने भएको कारणले के भन्छ त जनमत सङ्कलन प्रजातान्त्रिक एउटा प्रक्रिया हो।
दोस्रो जनआन्दोलनको प्रमुख उपलब्धि केलाई मानिन्छ? आफ्नो एउटा उदाहरण दिनुहोस्, एक वाक्यमा लेख्नुहोस्। दोस्रो जनआन्दोलनको प्रमुख उपलब्धि मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना हुनु भयो। अर्को भनेपछि जीवन बिमाको अर्थ एक वाक्यमा लेख्नुहोस्। जीवन बिमा भनेको के हो? जीवन बिमा भन्नाले व्यक्तिले निश्चित रकम तिरेर भविष्यमा जोखिम हुँदा आर्थिक सुरक्षा पाउने व्यवस्था हो। भनेको अहिले जम्मा गरेर केही केही एमाउन्ट जम्मा गरेर फ्युचरमा केही भयो भने त्यतिखेर त्यहाँबाट पैसा तिरेर उपचार गराउने के हो त? बिमा, त्यसलाई बिमा भनिन्छ। अब वैदेशिक रोजगारीमा गएका व्यक्तिलाई विदेशमा कमाएको विप्रेषण रकमलाई कसरी सदुपयोग गर्न सकिन्छ कुनै एक उपाय भनेको वैदेशिक रोजगारीमा गएको व्यक्तिले विदेशमा कमाएको रकमलाई कसरी सदुपयोग गर्न सकिन्छ त भनेको वैदेशिक रोजगारीबाट आएको विप्रेषण त्यसलाई के भन्छ? रेमिटेन्स रकमलाई उत्पादनमूलक कार्य जस्तै कृषि, उद्योग वा व्यवसायमा लगानी गरेर सदुपयोग गर्न सकिन्छ। अब सूचना तथा सञ्चार प्रविधिको महत्त्व लेख्नुहोस्। के के महत्त्व छ? अब यसको के महत्त्व भन्दाखेरि सूचना आदान प्रदान गर्ने, छिटो, सजिलो र प्रभावकारी बनाएको। अब सीमामा विश्वव्यापीकरण कायममा स्थानीयकरण भन्ने भनाइको पक्षमा आफ्नो तर्क एक वाक्यमा लेख्नुहोस्। आफ्नो तर्क के छ भन्दाखेरि स्थानीय स्रोत र संस्कृतिको के गर्ने? संरक्षण गर्नु नै स्थानीयकरण हो। समुदायको स्वास्थ्यमा सुधार गर्ने तपाईँको समुदायको कुनै एक कार्य लेख्नुहोस्। के गर्ने सुधार गर्ने? हाम्रो समुदायमा स्वास्थ्य शिविर सञ्चालन गरिएको छ। अब समूह ख तपाईँको कति मार्क्सको? टोटल 9वटा क्वेसन सोधिन्छ। टोटल कति मार्क्स? एउटा क्वेसन 4 मार्क्स भनेको 36 कहाँबाट आउँछ? समूह ख ग्रुप बीबाट। अब हाम्रो राष्ट्रिय गानमा नै उल्लेखित छ हाम्रो पहिचान। यस भनाइले के गर्ने हो? अस्पष्ट पार्नुहोस्। हाम्रो राष्ट्रिय गानमा नै उल्लेखित के छ त? हाम्रो पहिचान। हाम्रो राष्ट्रिय गानमा नेपालको राष्ट्रिय पहिचानले राष्ट्रिय रूपमा प्रस्तुत गरिएको। यसमा नेपालको भौगोलिक अवस्था, प्राकृतिक सुन्दरता, संस्कृति विविधता र राष्ट्रिय एकताको भावना झल्किन्छ। नेपालमा विभिन्न जात जाति, भाषा, धर्म र संस्कृतिले भरिएको देश हो। राष्ट्रिय गानमा यी सबै पक्षहरूलाई के गरेको छ त? समेटिएको छ। यहाँ हिमाल, पहाड, तराई जस्ता भौगोलिक क्षेत्रहरूलाई समेट्दै देशको प्रकृति स्वरूपलाई चिनाउँछ। त्यसै गरी विभिन्न जात जाति, भाषा, संस्कृति बीच एकता र सहअस्तित्वलाई पनि राष्ट्रिय गानले व्यक्त गरिएको छ। यसले सम्पूर्ण नेपालीहरूलाई एकताको सूत्रमा बाँध्ने काम गर्छ। यसरी हाम्रो राष्ट्रिय गानले नेपालको सम्पूर्ण विशेषता र पहिचानहरूलाई उजागर गर्ने भएकाले हाम्रो राष्ट्रिय गान नै उल्लेखित हाम्रो पहिचान हो भनाइ सही छ। यो तरिकाले यसको आन्सर दिने भनेको आफ्नो सामाजिकमा बुक भन्दा नि यदि आफू त्यो क्वेसन बुझेको छ भने त्यो हिसाबले के गर्ने हो? क्वेसनको आन्सर दिने। आफ्नो शैलीमा के त्यो क्वेसनलाई बुझ्नु भएको छ त्यो क्वेसनमै निहित भएर, यानि त्यो क्वेसनमै निर्धारित भएर त्यो आफ्नो पोइन्ट लेख्ने, आफ्नो तर्क दिएर आन्सर त्यसको लेख्दै जानु। अब 13 नम्बरमा भनेपछि दिगो विकासको आर्थिक तथा सामाजिक महत्त्वको के गर्ने हो? 4 बुँदामा लेख्नुहोस्। 4 मार्क्सको छ। यदि क्वेसनले भनिएको छ 4 बुँदा, त्यसो गरेर 4 बुँदा नै दिनु छ भने 5 बुँदा, 6 बुँदा आन्सर दिँदै जाने। अब के यसमा देश विकासको आर्थिक तथा सामाजिक महत्त्व के के छ त्यो गर्ने देश विकासको आर्थिक सामाजिक महत्त्व बुँदामा लेख्ने हो। दिगो विकास भनेको के हो? वर्तमान नभई लामो समयसम्म टिकाउ हुने विकासले के भन्छ त? दिगो विकास भनेको वर्तमान आवश्यकताहरू पुरा गर्दै भविष्यको पुस्तालाई आवश्यकतामा असर नपर्ने गरी गरिनेको विकासलाई दिगो विकास भन्छ। यसको आर्थिक तथा सामाजिक महत्त्व के के रहेको छ? आर्थिक वृद्धि पहिलो के छ त? आर्थिक वृद्धि भन्दाखेरि उपलब्ध स्रोत साधनको उचित उपयोगबाट देशको आर्थिक विकास हुन्छ। दोस्रोमा रोजगारीको सिर्जना, विभिन्न क्षेत्रमा विकास हुँदा रोजगारीको अवसर बढ्छ। तेस्रो छ सामाजिक समानता, सबै वर्ग र समुदायलाई समान र अवसर प्रदान गरिन्छ। वातावरण संरक्षण, प्राकृतिक स्रोतहरूले संरक्षण दीर्घकालीन विकास सुनिश्चित हुन्छ। यसरी दिगो विकासको आर्थिक समृद्धि र सामाजिक सन्तुलन गर्न सकिन्छ। यो पोइन्ट्सहरू हामीले लेख्ने हो। 4 मार्क्सको भनिदियो, 4वटा बुँदा इनफ हुन्छ। यदि क्वेसनले तोकिएर भनिदियो भने तपाईँ 4वटा दिनु, छैन भने 5वटा 6वटा हुन्छ भने त्यति दिँदै गर्नु। र सकभर के गर्ने आन्सर त बुँदामा लेख्न ट्राई गर्नुहोस्, हेर्नु तपाईँको मार्क्स राम्रो आउँछ। अब 14 नम्बरमा के क्वेसन भनिदिएको छ भन्दाखेरि हाम्रो ऐतिहासिक तथा सांस्कृतिक सम्पदा संरक्षण भएका प्रयासहरूको के गर्ने, मूल्याङ्कन गर्ने हो। मूल्याङ्कन गर्नेको तपाईँले अब एनालाइसिस गर्ने हो, कस्तो विकास भएको छ भने त्यसले आफूले आएको कुराहरू लेख्ने हो। के के भनेको छ यहाँ भनिदिएको छ के के, अब हाम्रो ऐतिहासिक तथा सांस्कृतिक सम्पदाको संरक्षणलाई विभिन्न प्रयासहरू गरिएको पाइन्छ। सम्पदाको संरक्षणलाई स्थानीय निकाय र नागरिकहरूले सरसफाइ गर्छ, मर्मत गर्छ, व्यवस्थापन गर्छ, कार्यहरू सञ्चालन गरेको छ। अब यसले सम्पदाको दीर्घकालीन संरक्षण गर्न सहयोग पुर्याएको छ। एउटा यो हो। अर्को भन्दैछ सम्पदा क्षेत्रको संरक्षण गर्ने, प्रदूषण नियन्त्रण गर्छ, अनावश्यक गतिविधिमा रोक लगाउने कार्यहरू गरेको छ। सम्पदाको महत्त्वबारे जनचेतना अभिवृद्धि गरेर प्रकृतिको प्रकोप वा समस्याको कारण क्षति पुगेको सम्पदाहरूको पुनर्निर्माण वा पुनर्स्थापना कार्य पनि गरिएको छ। यसरी गरिएको प्रयासहरू प्रभावकारी भए तापनि अझ थप सुधार र नियन्त्रण आवश्यक देखिन्छ। अरू नेपालमा बढ्दो भ्रष्टाचारको प्रवृत्तिले समाजमा पारेको प्रभाव 4 बुँदामा लेख्नुहोस्। नेपालमा के के आउँछ त्यो लेख्ने हो। नेपालमा के भनेको छ, बढ्दो भ्रष्टाचारीको प्रवृत्तिले समाजमा परेको प्रभाव के के छ प्रभाव त? पहिलो, भ्रष्टाचारको कारण सार्वजनिक स्रोत साधनको दुरुपयोग भई विकास निर्माण कार्यमा ढिलाइ हुन्छ, पहिलो। दोस्रोमा के भन्दैछ त, भ्रष्टाचारले आर्थिक असमानता बढाउँछ, यसले धनी र गरिब बीचको खाडल फराकिलो बनाउँछ। तेस्रो, समाजमा नैतिकता, इमान्दारिता र विश्वासमा कमी आउँछ, मानिसहरू नकारात्मक सोच र व्यवहार विकास हुन्छ। भ्रष्टाचारको कारण सर्वसाधारण नागरिकले सेवा लिन अतिरिक्त खर्च गर्नुपर्छ। भन्दाखेरि के के हो, यदि कुनै कार्यालयमा यदि फर्मको कुनै 50 रुपियाँ छ भने त्यहाँ के लिन्छ त 500 रुपियाँ लिन्छ भनेको थप मानिसबाट अझै लिन्छ। यसरी भ्रष्टाचारको समाजले समग्र विकासमा बाधा पुर्याउने गम्भीर समस्या भ्रष्टाचारले बनेको छ। आफ्नो तर्क हिसाबले आन्सर दिँदै जानु। मानिसले सहिष्णुता र मानवता कसरी अभिवृद्धि गर्न सकिन्छ, आफ्नो विचारहरू बुँदागत लेख्नुहोस्। सहिष्णुता र मानवता, सहिष्णुता र मानवता अभिवृद्धि कसरी गर्न सकिन्छ? सहिष्णुता र मानवता समाजका महत्त्वपूर्ण मूल्यहरू, यिनको अभिवृद्धि गर्ने उपायहरू। परिवार र विद्यालयबाट नै नैतिक शिक्षा तथा सहिष्णुताको भावना विकास हुनु पर्यो। दोस्रोमा सबै धर्म संस्कृति परम्पराप्रति सम्मान गर्ने बानी बसाल्नु पर्यो। सबैको हिन्दू, मुसलमान, क्रिस्चियन जे भए पनि सबैले एकाअर्काको धर्मलाई के गर्ने, सम्मान दिने बानी बसाल्नु पर्यो। तेस्रो भन्दैछ समाजमा समानता, न्याय र सही अस्तित्वको भावना विकास गर्नु पर्यो। दोस्रोमा दोष, घृणा र भेदभाव त्यागी मानवता मूलको विकास अपनाउनु पर्यो। व्यवहार विभिन्न सचेतनामूलक कार्यक्रम तथा अभियान सञ्चालन गर्नु पर्दछ। यसरी सहिष्णुता र मानवताको विकास शान्त र सभ्य समाजमा निर्माण गर्न मद्दत गर्दछ। सङ्घीय कार्यपालिका र व्यवस्थापिकाको अन्तर सम्बन्ध स्पष्ट पार्नुहोस्। के भन्दैछ, सङ्घीय कार्यपालिका र व्यवस्थापिकाको अन्तर सम्बन्ध के के छ, यो दुईटा बीच के अन्तर सम्बन्ध छ, दुईटै एकअर्का बीचको के अन्तर सम्बन्ध छ? त सङ्घीय कार्यपालिका र व्यवस्थापिकाको राज्यका महत्त्वपूर्ण अङ्गहरू र यी बीच घनिष्ठ अन्तर सम्बन्ध रहेको छ। यस्तो अन्तर सम्बन्धहरू जुन आउँछ त्यो अन्तर सम्बन्धहरूलाई प्राय पोइन्ट भन्दा नि के गर्ने, प्याराग्राफ। जस्तै अन्तर सम्बन्धहरू दिएको छ, कुनै उदाहरणको व्याख्या गर्न दिएको छ, त्यो त्यस्तो क्वेसनहरूको आन्सर तपाईँ के गर्ने, सकभर प्याराग्राफमै नै दिने हो। बुँदामा के दिने हो त असरहरू दिने हो, सानो दिएको छ भने त्यस्तोलाई बुँदामा दिने हो र व्याख्या गर्ने भनेको हो त्यसको आन्सर बुँदामा पुग्दैन। त्यहाँ भनेको हरेक पोइन्ट्सहरूको व्याख्या गर्ने हुन्छ। अब व्यवस्थापिकाले कानुन निर्माण गर्ने कार्य गर्दछ भने कार्यपालिकाले त्यो कानुन कार्यान्वयन गर्ने भने एक अर्का बीच के अन्तर सम्बन्ध छ भने व्यवस्थापिकाले के गर्छ, कानुन निर्माण गर्ने कार्य गर्छ। एउटाले कानुन निर्माण गर्छ भने अर्कोले के गर्छ, कानुन कार्यान्वयन गर्छ। भनेको व्यवस्थापिकाले कुनै एउटा नयाँ कानुन बनाउँछ र व्यवस्थापिकाले के गर्छ त, व्यवस्थापिकाले कानुन निर्माण गर्ने हो, अनि कार्यपालिकाले त्यो कानुनलाई के गर्ने हो त? गएर कार्यान्वयन गर्ने हो, लागू गर्ने हो। अर्कोले बनाउने, अर्कोले त्यसलाई गएर कानुन, यो दुईटा बीच के हो त? अन्तर सम्बन्ध। व्यवस्थापिकाले कार्यपालिकाको काम कारबाही निगरानी र नियन्त्रण गर्ने काम गर्दछ। आवश्यक पर्दा कार्यपालिकालाई प्रश्न सोध्ने, आलोचना गर्ने र सुझाव दिने अधिकार पनि के गर्छ त? व्यवस्थापिकासँग हुन्छ। त्यसरी कार्यपालिका पनि व्यवस्थापिकाले आवश्यक जानकारी तथा सहयोग प्रदान गर्दछ। दुवै अङ्गबीच समन्वय र सहकार्यले मात्रै सुशासन र प्रभावकारी शासन सम्भव छ। यसरी सङ्घीय कार्यपालिका र व्यवस्थापिका एक अर्कामा निर्भर र परिपूरक सम्बन्धमा रहेको हुन्छन्। अब 18 नम्बरमा के भन्दैछ? हावापानीले सामाजिक जनजीवनमा प्रभाव पार्छ। आफ्नो आफ्नो बसोबास रहेको भौगोलिक क्षेत्र उदाहरणबाट 4 बुँदामा आफ्नो हावापानीले सामाजिक जनजीवनमा प्रभाव पार्छ। आफ्नो बसोबास रहेको भौगोलिक क्षेत्रको उदाहरणबाट स्पष्ट पार्नुहोस्। यसमा तपाईँले आफ्नो आफ्नो जुन भौगोलिक क्षेत्रमा बसिराख्नु भएको छ त्यहाँ हावापानीले के असर पारिएको छ त्यो लेख्ने हो। हावापानीको सामाजिक जनजीवन प्रभाव यसलाई पहाडी भौगोलिक क्षेत्रको उदाहरणबाट यसरी स्पष्ट पार्न सकिन्छ। यहाँ के दिएको छ त? पहाडी क्षेत्रको दिएको छ। पहाडी क्षेत्रको हावापानी समशीतोष्ण हुने भएकाले यहाँका मानिसहरूले सोही अनुसार कपडा लाउने गर्दछन्। अर्को, यहाँको मानिसहरू उकालो ओह्रालो हिँड्नु पर्ने भएकाले शारीरिक रूपमा बलियो र मेहनती हुन्छ। पहाडी क्षेत्रमा धेरै वर्षा हुने भएकाले घरहरू ढुङ्गा, माटो, काठ आदिबाट बनाइन्छ र छाना मिलाएर बनाइन्छ। यहाँका मानिसहरूले पेसा कृषि, पशुपालन, फलफुल, खेती र पर्यटन आधारित हुन्छ। यो भनेको पहाडीको हो। तपाईँ कुन क्षेत्रमा बसोबास गर्नुभएको छ त्यो क्षेत्रको के गर्ने फरक फरक लेख्दा हुन्छ। अब 19 नम्बरमा के भनेको छ? संयुक्त राष्ट्रसङ्घ समसामयिकको चुनौती शीर्षकमा एक दैनिकी पत्रिकामा प्रकाशन गर्ने सम्पादकीयको नमुना तयार पार्ने हो। के संयुक्त राष्ट्रसङ्घको समसामयिक चुनौती शीर्षकमा एउटा के छ त? पत्रिका तयार पार्ने हो। अब सम्पादिका संयुक्त राष्ट्रसङ्घको समीकरणको चुनौती। अब चुनौती के छ त्यो गरेर के गर्ने एउटा दैनिक भनेको न्युज पेपर तयार पारिएको छ। संयुक्त राष्ट्रसङ्घको स्थापना विश्वमा शान्ति र सुरक्षालाई कायम गर्ने उद्देश्यले गरिएको हो। यसले मानव अधिकारको संरक्षण, आर्थिक, सामाजिक विकास, अन्तर्राष्ट्रिय सहयोग जस्ता क्षेत्रमा महत्त्वपूर्ण भूमिका खेलेको छ। तर वर्तमान समयमा संयुक्त राष्ट्रले विभिन्न चुनौतीहरूले सामना गरिरहेको छ। शक्तिशाली राष्ट्रहरूको प्रभावको कारण यसका निर्णयहरू निश्चित रूपमा कार्यान्वयन हुन सकेको छैन। त्यो तरिकाले के गर्ने एउटा जस्तै पत्रिका आउँछ नि सबै दिन, त्यसै लेख भनेको एउटा दैनिक भनेको एउटा पत्रिका तयार पार्ने हो संयुक्त राष्ट्रसङ्घको समसामयिक चुनौतीको शीर्षकमा। अब 20 नम्बरमा भनेपछि 20 नम्बरमा के क्वेसन आउनेछ? नेपालको पहाडी तथा मध्य पहाडी क्षेत्रमा सडक यातायात तथा भौतिक पूर्वाधारको विकास भए तापनि बसाइ सराईका प्रवृत्ति नरोकिनुको कारण 4 बुँदामा उल्लेख गर्नुहोस्। पहिला क्वेसन बुझ्नु के भनिन्छ? नेपालको पहाडी तथा मध्य पहाडी क्षेत्रमा सडक यातायात तथा भौतिक पूर्वाधारको विकास भए पनि मानिस त्यहाँ बसोबास गर्न नसक्नु कारण के छ भन्दाखेरि पहाडी क्षेत्रमा उब्जाउ जमिन कम भएको र रोजगारीको अवसर सीमित छ। दोस्रो, भौगोलिक विकटताको कारण आधुनिक सुविधा सेवा अभाव छ। शिक्षा, स्वास्थ्य र रोजगारीको अवसर तराई तथा सहरीमा बढी पाइन्छ। उद्योग, व्यापार तथा व्यवसायको विकास सहर क्षेत्रमा केन्द्रीय भएकाले मानिसहरू त्यहाँ बसाइसराई गर्दछन्। यस्तो पोइन्टहरू लेख्ने हो। भन्दैछ सङ्घीय शासन प्रणालीमा शक्ति पृथकीकरण र शक्ति सन्तुलनको आवश्यकता पहिचान गर्ने हो। अब सङ्घीय शासन प्रणाली शक्ति पृथकीकरण र शक्ति सन्तुलनको आवश्यकता के भन्दाखेरि राज्यको 3 अङ्ग व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका बीच शक्ति बाँडफाँड गरिएको हुन्छ। व्यवस्थापिकाले कानुन निर्माण गर्छ, कार्यपालिकाले कार्यान्वयन गर्छ र न्यायपालिकाले के गर्छ त कानुनको व्याख्या तथा संरक्षण गर्छ। यी अङ्गहरू एकअर्का के हुन्छ उत्तरदायी र नियन्त्रणकारी भूमिका रहन्छ। शक्ति पृथकीकरणको कुनै एक अङ्गमा शक्ति केन्द्रित हुनु हुन नदिई निरङ्कुशता रोक्छ भनेको शक्ति सन्तुलनको तिनै अङ्गबीच समन्वय कायम राखी सुशासन प्रवर्धन गर्दछ। अब 22 नम्बरमा तपाईँले के सोधिने भन्दाखेरि जुन अगाडिको हिसाबले हामी टेबल बनाएर 20 बाई 12 को टेबल बनाएर गर्यौँ, त्यसै तरिकाले के गर्ने हो, टेबल बनाउने हो। र टेबल बनाउने जुन जुन कुराहरू दिएको छ त्यो कुराले के गर्ने हो, म्यापमा कहाँ छ, त्यसको लोकेसन कहाँ छ, त्यसलाई के गर्ने हो, यसरी दिने हो। यहाँ कलरफुल छ, तपाईँहरू के गर्ने, कलरफुल होइन, एउटा सिम्पल के गर्ने भन्दाखेरि म्याप बनाउने हो। बक्समा म्याप बनिसकेपछि हुन्छ भने बक्सलाई मेटिदिँदा नै हुन्छ, त्यसमा राख्दा नै हुन्छ। र जुन जुन ठाउँ जस्तै यहाँ के दिएको छ त, कञ्चनजङ्घा हिमाल दिएको छ, मधेस प्रदेश दिएको छ, नारायणी नदी दिएको छ, थप राष्ट्रिय निकुञ्ज दिएको छ। अब हिमाल कस्तो हुन्छ भन्दाखेरि त्यो हिमालको के गरिदिने हो, हिमाल जस्तै बनाएर। अब मधेस प्रदेश हो भने यसरी मधेस प्रदेश हेराउने हो। अब हिमाल छ भने यस्तो हिमाल बनाएर त्यसको सिम्बल पनि दिने, जुन ठाउँ दिएको, जस्तै अब वन जङ्गल दिएको छ भने वन जङ्गलको दिनु, अब राष्ट्रिय निकुञ्ज छ भने रुख बिरुवा जनावरहरू सबै बनाएर यसरी, नदी दिएको छ भने यस्तो तरिकाले नदी हेराउने हो। यो तरिकाले के गर्ने हो, यसरी बनाएर यति हेराउने। यो एकदम सबभन्दा सजिलो छ। तपाईँको 7 मार्क्स यहाँबाट फिक्स हुन्छ। यदि बक्स बनाएर बनाउनु भयो, यो दिएको ठाउँमा दिनुभयो भने 7 मार्क्समा 6 मार्क्स 5 मार्क्स मजाले दिन्छ। कम टाइममा तपाईँहरू यो क्वेसनबाट बढी मार्क्स लिन सक्नुहुन्छ। अर्को 23 नम्बरको, 23 नम्बरमा चाहिँ दोस्रो विश्वयुद्धपछि देखिएका प्रभावको सम्बन्धको स्पष्ट पार्नुहोस्। दोस्रो विश्वयुद्ध भएपछि के के देखिएको? पहिला कारणहरू अपार धनजनको क्षति भयो, त्यो लेख्ने हो। दोस्रो विश्वयुद्ध गुटमा विभाजित र शीतयुद्धको सुरुवात भयो, सैनिक गठबन्धन भयो, उपनिवेशवादको अन्तमा प्रजातान्त्रिकको लहर भयो। त्यहाँ लेखेपछि त्यो पोइन्टलाई के गर्ने, अलिकति 2-4 लाइनमा डिस्क्राइब पनि गर्ने। जस्तै यहाँ के दिएको छ, अपार जनधनको क्षति भन्दाखेरि यस युद्धमा करिब 2 करोड 20 लाख मानिसको मृत्यु भएको थियो। त्यस्तै 3 करोड 40 लाख व्यक्ति घाइते भएका थिए। यस युद्धमा करिब 1100 खरब डलर खर्च भएको थियो भने जुन पोइन्ट लेख्नुभयो भने त्यो पोइन्टलाई अलिअलि 2 लाइन 3 लाइन के गर्ने हो, डिस्क्राइब गर्दै जाने हो। संयुक्त राष्ट्रसङ्घको स्थापना भयो। विश्व शान्ति र सुरक्षा कायम गर्ने नीतिमा संयुक्त राष्ट्रसङ्घको स्थापना गरियो। अर्को विज्ञान तथा प्रविधिको विकास भयो। दोस्रो विश्वयुद्धपछि विज्ञान तथा प्रविधिमा तीव्र विकास भयो। यस्तो तरिकाले लेख्ने हो। अब 24 नम्बरमा, कुनै बेला तपाईँले के सोधियो भने चाहिँ संवाद सोध्न सकिन्छ, कुनै बेला चिठी सोध्न सकिन्छ, त्यस्तो खालकोहरू क्वेसन आउँछ। भन्दाखेरि अब यहाँ सोधेको एउटा संवाद, जुन हामी इङ्ग्लिसमा डायलग पढ्थ्यौँ, त्यस्तै नेपालीमा के छ त, संवाद सोधिएको छ। भनेको संवाद के हो, दुईजना बिच कुरा गरिनेलाई के भन्छ त, संवाद। अब दुईजना मात्र होइन, तिनजना चारजना भन्दाखेरि एटलिस्ट दुईजना आउनु पर्यो। एकजनामा संवाद हुँदैन, दुईजना तिनजना बिच गरिने कुनै कुराकानीले के भन्छ त, संवाद भन्छ। अब संवाद कसरी लेख्ने, अब कतिजना त्यहाँ भनेको छ, यहाँ भनिदिएको छ कि दुई साथी बिच संवाद तयार पार्नुहोस्। दुईजना मिलेर के गर्ने हो, संवाद तयार पार्ने हो। टपिक के दिएको छ, नेपालमा पर्यटनको सम्भावना, नेपालको पर्यटनको सम्भावना के रहेको छ। अब संवाद गर्नका लागि दुईजना मिल्नु, एकजनाले के गर्ने हो, क्वेसन सोध्ने हो, अर्कोले के गर्ने हो, आन्सर दिने हो। यसलाई के भन्छ, संवाद। टपिक थाहा पाउने हो, दुईजना यहाँ यदि दुईजना भनेको छ भने दुईजना, तिनजना भनेको छ भने तिनजना गरेर एकले क्वेसन सोध्ने, त्यसको अनुसारले आन्सर दिने। टपिक के दिएको, नेपालमा पर्यटनको सम्भावना र यसको महत्त्व। भनेको नेपालमा पर्यटनको सम्भावना कति छ र यसको महत्त्व के के छ, त्यो दुईजना। अब पहिला लोकेसन लेख्नु कि कहाँ यो हुँदैछ भन्दैछ विद्यालय अगाडिको चौतारीमा विमल र गीता बीच भएको संवाद। अब विमला भन्दैछ गीता, अब पहिलो त्रैमासिक परीक्षा पनि आउन लाग्यो, तिम्रो तयारी कस्तो छ? गीता भन्दैछ मैले परीक्षाको तयारी राम्रोसँग गरिएको छु। फेरि विमला, हिजो म घरायसी कामले गर्दा विद्यालय उपस्थित हुन सकिएन। हिजो सामाजिक शिक्षामा नेपाल पर्यटनीय सम्भावना र यसको महत्त्वको सम्बन्धमा छलफल गरिएको रहेछ, यस सम्बन्धमा मलाई पनि स्पष्ट पारिदिनुहोस्। हेर्नु, एउटाले क्वेसन सोधियो, अब यसको अर्कोले आन्सर दिन्छ। ल ध्यान दिएर सुन, नेपाल सानो मुलुक भए तापनि प्रकृति दृष्टिकोणले धेरै धनी छ। यहाँ हिमाल, पहाड, तराई, नदी, ताल यदि सगरमाथा जस्ता विश्वकै अग्ला हिमालहरू पर्यटकलाई आकर्षित गर्छ।
फेरि अर्को भन्दैछ, अरू के के कारणले पर्यटक आउँछ भने एउटाले प्रश्न सोध्दै जान्छ, अर्कोले त्यसको के गर्छ, आन्सर दिँदै जान्छ। यो तरिकाले तपाईँ के गर्ने हो, संवाद जुनसुकै टपिकमा लेख्न सकिन्छ। अब कति जस्तै 7 मार्क्स छ भने कम्तीमा के गर्ने हो, 7 एक्सचेन्जमा त्यसको आन्सर लिने हो। 7 एक्सचेन्ज भनेको 7वटा क्वेसन सोध्ने हो, त्यसको 7वटा आन्सर दिने हो। यो तरिकाले के हुन्छ त, संवाद तयार पार्न सकिन्छ। हामीले यो भिडियोमा कति गर्यौँ भन्दाखेरि दुईटा सेट सामाजिकको लागि एकदम सुरुदेखि लास्टसम्म आउने क्वेसनहरू अनि अझै के के डिस्कसन गर्यो भन्दाखेरि कुन च्याप्टरबाट कति मार्क्स आउँछ त्यो सबै कुरा गरिएको छ। यदि यो भिडियो तपाईँहरू स्किप नगरेर हेर्नु होला, सुरुको पार्ट एकदम जरुरी छ। त्यहाँ तपाईँलाई भनिएको छ कि कुन च्याप्टरबाट कति मार्क्स आउँछ, कतिवटा च्याप्टरलाई बढी फोकस गर्नु पर्यो, त्यो कुरा भनिएको छ, त्यो कुरा हेर्नु र भिडियो सुरुदेखि लास्टसम्म हेर्नु। 1 घन्टामा तपाईँले दुईटा सेट कभर गरिएको छ, मजाले बुझ्नुहोस्। अनि यस्तै तरिकाले लेख्ने हो, नक्साहरू बनाउने सबै टिप्स दिएको छ। And best of lucks for your सामाजिक एक्जाम। यो भिडियो तपाईँहरूको लागि एक्जामको लागि एकदम सहयोगी बन्नेछ, त्यसैले यो भिडियो हेर्न नछुटाउनु होला। हस्, धन्यवाद।